गाइमेन किरिकाए अर्थात् विदेशी लाइसेन्सलाई जापानिज लाइसेन्समा चेन्ज गर्नको लागि के के प्रोसिड्योर छ र त्यसको लागि के के डकुमेन्ट चाहिन्छ त? हेलो एभ्रिवान, आजको यस भिडियोमा म तपाईँहरूलाई नेपाली लाइसेन्सलाई जापानिज लाइसेन्समा चेन्ज गर्नको लागि कस्तो कस्तो प्रोसिड्योरहरू छ, कस्तो कस्तो डकुमेन्टहरू चाहिन्छ र के कुरा ध्यान राख्नुपर्छ भन्ने बारेमा डिटेलमा भन्नेछु। धेरैजनाले यस बारेमा क्वेसन सोधेको हुनाले यो डिटेल भिडियो बनाउँदैछु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला अनि आफ्नो साथीभाइमा यो भिडियो सेयर गर्न नबिर्सिनु होला। नेपाली लाइसेन्सलाई जापानिज लाइसेन्समा चेन्ज गर्नको लागि सबैभन्दा पहिला दुईटा एकदमै इम्पोर्टेन्ट कन्डिसनहरू छ। कन्डिसन नम्बर 1, तपाईँहरूको नेपाली लाइसेन्स भ्यालिड हुनु पर्यो अनि त्यसको डेट गएको हुनु भएन, अर्थात् लाइसेन्स चाहिँ एक्सपायर भएको हुनु भएन। कन्डिसन नम्बर 2, तपाईँहरूले नेपालमा गाडीको लाइसेन्स लिइसकेपछि 3 महिना लगातार नेपालमा बसेको हुनुपर्छ। अब यो दुईटा कन्डिसन तपाईँहरूको पुरा छ भने बल्ल अब तपाईँहरूले अगाडिको प्रोसेस सुरु गर्दा हुन्छ। तर यदि तपाईँहरूको यो दुईटा कन्डिसन पुरा भएको छैन भने गाइमेन किरिखाए गर्न मिल्दैन। अब यो दुईटा कन्डिसन, तपाईँको भ्यालिड लाइसेन्स पनि छ, तपाईँ लाइसेन्स निकालिसकेपछि 3 महिना नेपालमा पनि हुनुहुन्थ्यो भने अब यसपछि के गर्ने त? सबैभन्दा पहिला तपाईँहरूले आफ्नो डकुमेन्ट पेस गर्नको लागि लाइसेन्स सेन्टर, जापानको लाइसेन्स सेन्टरमा योयाकु अर्थात् रिजर्भेसन गर्नुपर्नेछ। अनि लाइसेन्स सेन्टरमा रिजर्भेसन गर्दाखेरि ठाउँ अनुसार अलिकति फरक पर्न सक्छ। नर्मली तपाईँहरूले फोनबाट रिजर्भेसन गर्न सक्नुहुन्छ अथवा योयाकु गर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा तपाईँहरूले इन्टरनेटबाट पनि रिजर्भेसन गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई फोनबाट रिजर्भेसन गर्नु भनेर रेकमेन्ड गर्छु, किन भन्दाखेरि फोनबाट रिजर्भेसन गर्दाखेरि उनीहरूले चाहिने डकुमेन्ट पनि त्यो बेला एकचोटि भनिदिन्छ। अनि यदि तपाईँहरूलाई डकुमेन्ट के के चाहिन्छ भनेर थाहा छ भने रिजर्भेसन गर्नुभन्दा अगाडि नै कलेक्ट गरेको एकदमै राम्रो। मानौँ तपाईँहरूले फोनबाट रिजर्भेसन गर्नुभयो, योयाकु गर्नुभयो, अब डकुमेन्ट चाहिँ के के चाहिन्छ त? नम्बर 1मा तपाईँहरूको नेपाली लाइसेन्सको जापानिजमा ट्रान्सलेसन चाहिन्छ। नम्बर 2मा लाइसेन्स अथेन्टिसिटी डकुमेन्ट चाहिन्छ। यो भनेको कस्तो भन्दाखेरि तपाईँको लाइसेन्समा भएको नाम, ठेगाना, नम्बर लेखेर एउटा डकुमेन्ट बनाइन्छ। यो चाहिँ तपाईँहरूले नेपाल एम्बेसीमा गएर लिन सक्नुहुन्छ। त्यसबाहेक अरू डकुमेन्ट भनेको पासपोर्ट, जाइरो कार्ड, जुमिन्ह्यो अनि फोटो। अब यति भइसकेपछि तपाईँहरूको डकुमेन्ट कलेक्ट भइसकेपछि योयाकुको लागि तपाईँहरूले टाइम पनि लिइसक्नुभयो। अब त्यो दिन तपाईँहरू त्यहाँ जानु भइसकेपछि तपाईँहरूको स्क्रिनिङ हुन्छ। एकचोटि उनीहरूले सबै कुरा राम्रोसँग हेर्छ अनि तपाईँहरूलाई केही क्वेसनहरू सोध्छन् डकुमेन्ट रिलेटेड अनि त्यसपछि ड्राइभिङ रिलेटेड। अब सबै कुरा ठिक छ भने नर्मली सबैजना स्क्रिनिङमा पास हुन्छन्। डकुमेन्टको स्क्रिनिङमा पास भइसकेपछि अर्थात् डकुमेन्ट सबै मिलिसकेपछि अब तपाईँहरूले इक्जाम दिनुपर्नेछ। गाइमेन किरिखाएको लागि दुईटा टेस्ट हुन्छ, एउटा चाहिँ रिटन टेस्ट, एउटा चाहिँ प्र्याक्टिकल अथवा ड्राइभिङ टेस्ट। केही समय अगाडिसम्म राइटिङ टेस्ट चाहिँ 10वटा क्वेसनको हुन्थ्यो भने अहिले अलिकति स्ट्रिक्ट बनाएर जिउगाचुबाट 50वटा क्वेसनमा 90% मिल्नुपर्छ। भन्नुको अर्थ तपाईँहरूले 45वटा क्वेसन चाहिँ मिलाउनुपर्छ। रिटन दिइसकेपछि प्र्याक्टिकल चाहिँ तपाईँहरूको ड्राइभिङ कोर्स हुन्छ। ड्राइभिङ कोर्समा तपाईँहरूको आडामा पुलिस बसेको हुन्छ, तपाईँहरूले त्यो कोर्समा ड्राइभ गर्ने हो। ड्राइभिङ कोर्स पनि 2025 अक्टोबरबाट अलिकति स्ट्रिक्ट बनाउने कुरा छ, जसमा चाहिँ फुमिकिरी लगायत केही कुराहरू थपिने कुरा छ। सो यदि तपाईँहरू ड्राइभिङ टेस्टमा अथवा राइटिङ टेस्टमा फेल हुनुभयो भने तपाईँहरूले फेरि योयाकु लिएर अर्थात् रिजर्भेसन लिएर फेरि इक्जाम दिन सक्नुहुन्छ जबसम्म तपाईँहरूको लाइसेन्स आउँदैन। सो यो थियो गाइमेन किरिखाएको प्रोसेस अनि डकुमेन्टको कुरा। अनि डकुमेन्ट के चाहिन्छ भनेर कन्फर्म गर्नको लागि तपाईँहरूले योयाकु गर्ने बेलामा, सुरुको डकुमेन्टको बुझाउने योयाकु गर्ने बेलामा मलाई के के चाहिन्छ भनेर एकचोटि सोध्नुभयो भने उनीहरूले बताइदिन्छ। अहिले धेरैजनाले गाइमेन किरिखाए गर्न खोजिराख्नु भएको छ अनि धेरैजनाको समस्या के भन्दाखेरि प्र्याक्टिकलमा फेल भएको भइगर्ने। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूले नेपालमा 10 वर्ष, 20 वर्ष, 30 वर्ष गाडी चलाए पनि तपाईँहरूले यहाँ गाइमेन किरिखाए गर्ने बेलामा डाइरेक्ट आएर कोर्समा ड्राइभ गर्नुभयो भने तपाईँहरूको फेल हुने चान्सेस 95, 96 भन्दा बढी हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि उनीहरूले तपाईँको ड्राइभिङ मात्रै हेरेको हुन्न, उनीहरूले आन्जेन खाकुनिन, सेफ्टीको आन्जेन खाकुनिन भन्ने पनि हुन्छ, जुन चाहिँ तपाईँहरू गाडी चढ्ने बेलामा कसरी चढ्नुहुन्छ, साइडको मिररहरू कसरी हेर्नुहुन्छ, सबै कुरा उनीहरूले हेरिरहेको हुन्छ। अनि नेपालमा 20 वर्ष, 30 वर्ष गाडी चलाए पनि गाडी छिर्ने बेलामा चाहिँ के गर्नुपर्छ अथवा आन्जेन खाकुनिन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। अनि नसिकी जाँदाखेरि चाहिँ बानी पनि हुँदैन, त्यसकारण फेल भएको भइ गरिन्छ। अब यो कुरालाई सल्भ गर्नको लागि तपाईँहरूले कुनै इन्स्टिट्युटमा अलिकति सिकेर इक्जाम दिनुभयो भने धेरै सहज हुनसक्छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.